रास्वपा पार्टी कार्यालयको अवस्था हेर्न सक्नुहुन्छ। पक्कै पनि अहिले रास्वपा केन्द्रीय कार्यालय वनस्थलीमा रहेको घण्टीघरमा यहाँ अहिले सयौंको सङ्ख्यामा पार्टी प्रवेश गर्नेको भिड हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। पक्कै पनि यहाँ यो अहिले रास्वपा पार्टी कार्यालयको केन्द्रीय कार्यालय वनस्थली देखाइरहेका छौँ हामीले।
हर्षोल्लासमा कमी देखि
अहिले घण्टीघरको माहौल हेर्न सक्छौँ हामी। पक्कै पनि यो अहिले रास्वपा पार्टी कार्यालय बाहिरको माहौल हेर्न सक्नुहुन्छ। पक्कै पनि हेर्न सक्नुहुन्छ बाजा गाजा सहित अगाडि बढिरहेका छन्, नाचगाच गरिरहेका छन् भने यहाँ अगाडि घण्टीघरको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ यो वनस्थलीमा देखिएको घण्टीघर बाहिरको माहौल हो। पक्कै पनि सयौंको सङ्ख्यामा युवाहरू आज सँगै पार्टी प्रवेश गर्दैछन्। आफू पनि यहाँ हेर्न सक्नुहुन्छ बाजा गाजा सहित अगाडि बढिरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ।
अभियन्ता सहितको विज्ञहरूको टोलीको यो हामीले देखाइरहेका छौँ दृश्य। हामी कुनै विवाह या व्रतबन्धमा छैनौँ। यति बेला हामी चलती स्थित वनस्थली
अहिले हामीले वनस्थली घण्टीघरदेखि हामीले हजुरलाई देखाइरहेका छौँ।
रास्वपा पार्टी कार्यालयबाटको
पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ रास्वपा पार्टी कार्यालयको अवस्था हेर्न सक्नुहुन्छ। पक्कै पनि अहिले रास्वपा केन्द्रीय कार्यालय वनस्थलीमा रहेको घण्टीघरमा यहाँ अहिले सयौंको सङ्ख्यामा पार्टी प्रवेश गर्नेको भिड हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। पक्कै पनि यहाँ यो अहिले रास्वपा पार्टी कार्यालयको केन्द्रीय कार्यालय वनस्थली देखाइरहेका छौँ हामीले।
हर्षोल्लासमा कमी देखिरहेका छैनौँ र अभियन्ता
अहिले घण्टीघरको माहौल हेर्न सक्छौँ हामी। पक्कै पनि भिड नगर्नु एकछिन हौ।
श्रेष्ठजीलाई भव्य स्वागत
यो अहिले रास्वपा पार्टी कार्यालय बाहिरको माहौल हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँ सामाजिक अभियन्ता अजय श्रेष्ठ आज रास्वपा पार्टीका प्रवेश गर्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ
लाने मेरो एउटा ठुलो चाहना छ।
आज बिहिबार रवि लामिछाने छुट्ने सम्भावना के कति देख्नुहुन्छ?
त्यसकारण होइन, अहिले यहाँ कहाँ यसो आइसकेका छ कुरो स्थगित भयो भन्ने कुरा आएको छ होइन।
अच्छा,
त्यस कारणले गर्दा मलाई बिहान भाइब चाहिँ एक किसिमले चाहिँ आज कतै मेरो काँधमा चाहिँ रवि दाईको एक ढ्याप पाउने हो कि भन्ने ठुलो आश थियो।
यहाँ हेर्न सक्नुहुन्छ यो अहिले घन्टीघर बाहिरको माहौल। पक्कै पनि यहाँ ठुलो सङ्ख्यामा रास्वपा प्रवेश गर्नेको भिड हेर्न सक्नुहुन्छ दर्शक महानुभाव। पक्कै पनि यो अहिले रास्वपा पार्टीकाले बाहिरको माहौल भने ठुलै सङ्ख्यामा देखिएको छ। रास्वपा पार्टीकाले यो वनस्थलीको अहिले अवस्था बाहिरको बाजा गाजा सहित आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ हजारौँको सङ्ख्यामा नेपाली जनताहरू सडकमा निस्केर यहाँ हेर्न सक्नुहुन्छ। पक्कै पनि यो एउटा सामाजिक अभियन्ता अजय श्रेष्ठ मात्र होइन, यहाँ सयौंको सङ्ख्यामा अजय श्रेष्ठहरू आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दैछन्। दर्शक महानुभावहरू, यहाँ हेर्न सक्नुहुन्छ बाजा गाजा सहित अगाडि बढिरहेका छन्, नाचगाज गरिरहेका छन् भने यहाँ अगाडि घन्टीघरको अवस्था हेर्न सक्नुहुन्छ। यहाँ हामीले हजुरले देखाइरहेका छौँ यहाँ घन्टीघर बाहिरको माहौल हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँ यो घन्टीघर वनस्थली बाहिरको माहौल हो भने यहाँदेखि बाजा गाजा सहित अजय श्रेष्ठदेखि लिएर हजारौँ सयौँको सङ्ख्यामा युवाहरू आज पार्टी प्रवेश गर्नुको लागि वनस्थलीमा आइरहेका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ यो वनस्थलीमा देखिएको घन्टीघर बाहिरको माहौल हो। पक्कै पनि के देशको पहिलो पार्टी बन्दैछ त रास्वपा, त्यो भने हेर्ने बाँकी रहेको छ। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ यो अहिले घन्टीघर बाहिरको माहौल। यहाँ घन्टीघर बाहिर सयौँको सङ्ख्यामा युवाहरू आइरहेका छन् भने यहाँदेखि सामाजिक अभियन्ताको रूपमा चिनिएका चर्चित नाम हो अजय श्रेष्ठ आज रास्वपा पार्टी कार्यालयमा प्रवेश गर्दै हुनुहुन्छ भने अजय श्रेष्ठसँगै सयौँको सङ्ख्यामा युवाहरू आज सँगै पार्टी प्रवेश गर्दैछन्। आफू पनि यहाँ हेर्न सक्नुहुन्छ बाजा गाजा सहित अगाडि बढिरहेका छन्। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ अजय श्रेष्ठ यहाँ अगाडि पछाडि हेर्न सक्नुहुन्छ भने यहाँ नाराबाजी गर्दै अगाडि बढिरहेका छन्। यो अहिले घन्टीघरको माहौल हो। दर्शक महानुभावहरू, यहाँ घन्टीघरको माहौल आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ सयौँको सङ्ख्यामा युवाहरू बाहिर भेला भइरहेका छन् भने आजै पार्टी प्रवेश गर्नको लागि पक्कै पनि यहाँ आफै पनि हेर्न सक्नुहुन्छ हामी। र यहाँदेखि भने रास्वपामा प्रवेश गर्नको लागि अजय श्रेष्ठ एउटा सामाजिक अभियन्ताको रूपमा चिनिन्छन् भने आज प्रवेश गर्दै यहाँ अगाडि नाचगान गरिरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ रमाई रमाई आज पार्टी प्रवेश गर्दैछन्।
माहौल
एउटा अजय श्रेष्ठ मात्र होइन, पक्कै पनि सयौँको सङ्ख्यामा आज पार्टी प्रवेश गर्दैछन्। यहाँ हेर्न सक्नुहुन्छ यो अहिले घन्टीघरमा पनि सयौँको सङ्ख्यामा भिड भएको छ। हामीले हजुरलाई देखाइरहेका छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको बाहिरको माहौल यस्तो रहेको छ भने यहाँबाट ठुलो सङ्ख्यामा आज पार्टी प्रवेश गर्नेको लड्को भएको छ र रवि लामिछानेलाई नखु कारागार भेट्नेको लड्को पनि त्यति नै धेरै रहेको छ भने र पार्टी प्रवेश गर्नेको भिड पनि त्यति नै ठुलो सङ्ख्यामा देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ बाहिर नाचगानको
रास्वपामा प्रवेश गर्न लागेका केही शुभचिन्तक समर्थक र अभियन्ता सहितको विज्ञहरूको टोलीको यो हामीले देखाइरहेका छौँ दृश्य। हामी कुनै विवाह या व्रतबन्धमा छैनौँ। यति बेला हामी चमथी स्थित वनस्थली
अहिले हामीले वनस्थली घन्टीघरदेखि हामीले हजुरलाई देखाइरहेका छौँ।
रास्वपा पार्टी कार्यालयबाटको दृश्य देखाइरहेका छौँ।
पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ यहाँ हो हल्ला गरेर नाचगान गरिरहेका छन्। पक्कै पनि यहाँ हेर्न सक्नुहुन्छ पार्टी प्रवेश गर्नेको भिड आफै पनि यहाँ हेर्न सक्नुहुन्छ। हामी हेर्न सक्छौँ यो अहिले घन्टीघर बाहिरको माहौल हो। पक्कै पनि
होइन, अब यो मैले तपाईँहरूलाई पहिलादेखि पनि मैले नमस्ते नमस्ते।
जस्तो तपाईँ स्वतन्त्र मान्छे एकाएक
हजुर मैले तपाईँहरूलाई पहिलादेखि पनि भनेको छु, मैले धेरै इन्टरभ्यूहरूमा बोलिराखेको थिएँ। साँच्चीकै मलाई धेरै स्टडी गर्नुपर्ने थियो होइन, र म विगत 2 वर्षदेखि जनताको मुद्दाहरूमा बोलिराखेको थिएँ। म कुनै हिसाबले राजनीतिक किताब पढेर म कुनै सत्ता भत्ता खाएर आएको मान्छे थिएन। यो देशले एउटा वितृष्णामा जन्माएको एउटा युवा हो। र साँच्चीकै तपाईँले देख्दै हुनुहुन्छ भने मेरो क्यान्सर, होइन, थर्ड स्टेपको क्यान्सर, डक्टरले पनि माया मारेको, घरछेउमाले पनि माया मारेको।
हेर्न सक्नुहुन्छ अजय श्रेष्ठलाई पताकाले समेत घेरिरहेका हामीले देखाइरहेका छौँ। यो घन्टीघर बाहिरको माहौल हेर्न सक्छौँ हामी अहिले। यो राजसभाको पार्टी कार्डले वनस्थली बाहिरको माहौल हेर्न सक्छौँ। पक्कै पनि यहाँ सयौँको सङ्ख्यामा पार्टी प्रवेश गर्दै हुनुहुन्छ भने एक चर्चित नाम अजय श्रेष्ठ पनि आज यसै पार्टी प्रवेश गर्दै गर्दाको यो बाहिर घन्टीघर बाहिरको माहौल हेर्न सक्नुहुन्छ। पक्कै पनि हामीले हजुरलाई देखाइरहेका छौँ।